कृषि अनुसन्धान निर्देशालय मधेस प्रदेश हाम्रै परवानीपुर बाराले गर्दाखेरि धानमा डडुवाको चाहिँ यो प्रविधि भएको नभएको अनुसन्धान गर्नुपर्ने नपर्ने भने विभिन्न मैले त्यस्तै इन्डिकेटर कुनमा गर्नुपर्छ त्यसमा चाहिँ नि हामी मात्र अगाडि बढ्नु, जुन भइसकेको छ त्यो पनि अहिले प्याकेज एन्ड प्र्याक्टिसेसको रूपमा किसान दाजुभाइहरूकहाँ गइसकेको छैन। यसमा मैले सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन अलरेडी हामीसँग छ, डेभलप भइसकेका छ, त्यस्ता कुराहरूलाई हजुरहरूले अनर लिएर त्यो कमसेकम प्रसार प्रसार गरिदिएमा धेरै किसान दाजुभाइहरूले त्यो जुन अहिले समस्याले जुझिराख्नु भएको छ त्यो समस्याको निराकरण हुन सक्छ। त्यसमा कहीँ न कहीँ उहाँहरूका नगएको हो कि या अर्को समस्या सबभन्दा ठुलो के भने हाम्रो चाहिँ नि समुदाय स्तरबाट जुन पहिला सेवा केन्द्रहरू थियो त्यो हटेको स्थितिले गर्दाखेरि समस्या भएको हो जस्तो मलाई लाग्छ। हामीले पनि विभिन्न चरण विभिन्न ठाउँ स्टेक होल्डरमा पनि कुरा गर्दाखेरि त्यसलाई रिभाइभ गर्नुपर्छ जस्तो छ। कमसेकम 3-4वटा पालिका, दुईवटा पालिका, एउटा पालिकामा एउटा चाहिँ नि यसलाई स्थापना गर्ने फेरि देखिन्छ कि जस्तो लाग्यो। त्यसमा चाहिँ नि एउटा प्राविधिक अनुसन्धान र अर्को प्रसार त्यसरी गरेर जाने त्यो मोडेलिटीमा जाने कि भनेर यो फोरममा त्यो पनि एउटा चाहिँ नि म राख्न खोजेको हो। जस्तै यहाँ धेरै डडुवा भयो, यो चाहिँ नि अब यो समयमा बिउ उपलब्ध नहुने भएको थप अनुसन्धान गर्नुपर्ने। अब यसको लागि चाहिँ नि अब बिउ बिजनहरू चाहिँ नि उहाँहरूलाई समयमा पाइरहेको छैन भन्ने पनि गुनासोहरू गर्नुभयो। हामीसँग बिउ चाहिँ नि कुनै थन्केर बसिरहेको छ, रियलिस्टिक कुरा गर्ने हो भने पनि भएको। तर अहिले चाहिँ नि विभिन्न बालीहरू यसले चेन्ज गर्छ, कहिले गहुँमा आइदिन्छ, कहिले चाहिँ नि धानमा आइदिरहेछ, कहिले मकैमा, विभिन्न चाहिँ नि, र कहिले चाहिँ स्प्रिङ सिजनमा हुन्छ, कहिले चाहिँ नि आफ्नो पिक जुन ठ्याक्कै हार्भेस्टिङको समयमा आइदिन्छ, कहिले चाहिँ सुरुवाती समयमा आइदिन्छ। यस्ता चाहिँ नि अनफेभरेबल टाइमले गर्दाखेरि या सिजनले गर्दा त्यस्ता पनि आइरहेको छ। त्यसमा थप अनुसन्धान गर्नुपर्छ भन्ने थपै खालि कुराहरू गरिरहेको छु म। र त्यस्तै चैतेमा हामीसँग अहिले भएको जस्तो हर्दिनाथ 1 र हामीले चाहिँ चैते 5 गरिरहेछौँ। अब अझ यसमा धेरै धानहरूको चाहिँ नयाँ जातहरू विकास गर्नुपर्ने छ, त्यस्ता छ। हामीले यी कुराहरूलाई राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रममा पनि समन्वय गरेका छौँ। नेक्स्ट। यस्तै चाहिँ नि अब विभिन्न यो नपर्ने अनुसन्धान नपर्नु मैले चाहिँ त्यो सबै कुरा राखिनँ, थप अनुसन्धानको लागि खालि दानाको लागि मकैको उन्नत र वर्णशङ्कर जात, यसमा चाहिँ एकदम इन्डस्ट्रीहरू दानाको लागि बढ्दै गइरहेको छ, ट्रेन्ड चाहिँ एकदम आइछ। यसको लागि अब सबै विभिन्न किसिमको इन्डियाबाट चाहिँ आयात उताबाट आइरहेको छ भने हामीले कमसेकम त्यसलाई रोक्नलाई यहाँकै सुहाउँदो चाहिँ नि माटोमा हुने दानाको लागि स्पेसलिस्ट जातहरूको विकास गर्नु जरुरी छ। यसको लागि मैले विशेष गरी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरमा यो समन्वयको लागि चाहिँ हामीले छलफल गर्दैछौँ। अब यान्त्रिकरणको प्रविधिहरू हामीसँग धेरै चाहिँ रानीघाटले विशेष गरी किसानहरूका विभिन्न अहिले मेसिनहरू उपकरणहरू रानीघाटले चाहिँ परीक्षण गरिराख्नु भएको छ। विभिन्न चाहिँ नि क्लाइमेट स्मार्ट अहिले टेक्नोलोजीको रूपमा भित्राइराख्नु भएको छ, तर त्यो अझ पपुलारिटी बनाउनलाई हजुरहरूले थप सहयोग गरिदिनुपर्छ, त्यो मैले देखिरहेको छु। त्यस्तै यो चाहिँ नि यो उन्नत बिउको अभावहरू भइरहेको छ भने अब मूल बिउ चाहिँ नि उन्नत बिउ त हामीले गर्ने होइन, त्यो चाहिँ नि अब बीज वृद्धि गर्ने किसान दाजुभाइले त्यस्ता चाहिँ नि कमसेकम हरेक पालिकामा दुईटा तिनवटा यदि समूह बनाए बीज वृद्धि बनाइदियो भने र त्यो चाहिँ नि त्यसका कोअर्डिनेसन कृषि ज्ञान केन्द्रले लिएर अगाडि बढाएमा हामीसँग बिउ लिने, जस्तो मधेस प्रदेशको कुरा अन्य प्रदेशको म गर्दिनँ, मूल बिउ हामी दिन्छौँ 100% मधेस प्रदेशको डिमान्ड अनुसारको, तर त्यसलाई मूल बिउलाई उन्नत किसान जसले बनाउँछ त्यसको छनौट या त्यसको प्रक्रिया उसलाई अनुदान दिने अन्य उसलाई बुस्टिङ गर्ने काम कृषि ज्ञान केन्द्रको तर्फबाट त्यस्तो मोडेलिटीमा समस्याहरू चाहिँ देखिएको छ। यो पालि हामीले त्यसको जो चाहिँ फिल्डमै काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले यतातर्फ प्रपोजल लेखेर अगाडि बढाउँ भनेर राखेका छौँ। त्यस्तै चाहिँ नि अब यो बालामा लाग्ने लाही किराहरूको पनि अझ थप अनुसन्धान धेरै दिनदेखि चाहिँ यो निरन्तर आइराख्ने हो, तर त्यो अहिले पनि समस्या टरेको छैन। विभिन्न विषादीहरू हामीले चेन्ज गर्दै गइरहेछौँ, ट्रेन्ड चाहिँ नि विषादीको चेन्ज भइरहेको छ, नयाँ मोलिकुल आइरहेको छ, त्यसलाई गरिरहेछौँ, तर अझ यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ कि त्यतातर्फ अनुसन्धान गर्नु जरुरी छ। त्यसले हामीले थपमा राखेका छौँ। यस्तै चाहिँ अन्यलाई पनि हामीले थपमा यो दाना नलाग्ने स्टेरिलिटीमा पनि समस्याहरू केही आएको छ। एउटा त क्लाइमेट यसको चाहिँ चेन्जले गर्दाखेरि एउटा ठुलो इम्प्याक्ट भएको छैन, अन्य के के छ कि त्यतातर्फ पनि हामी हेरिरहेका छौँ। विशेष गरी जुन इन्डिया या तेस्रो मुल्कबाट आयात भएर आइरहेको छ बिउहरूमा पनि समस्याहरू देखिरहेछ, त्यतातर्फ पनि कृषि मधेस प्रदेशको छ, त्यसलाई चाहिँ अझ सशक्तिकरण गराउनुपर्छ। दुई ठाउँमा कमसेकम 4 जिल्लालाई हेर्ने एउटा निकाय र अर्को 4 जिल्लालाई हेर्ने एउटा गरेर दुई ठाउँमा गरिदिएमा त्यो अझ प्रभावकारी हुन जान्छ कि भनेर चाहिँ त्यो पनि यो फोरममा मैले जानकारी गराउन खोजेँ। नेक्स्ट। यस्तै चाहिँ अब धेरै यो रोग जुन धेरै देखा परिरहेको छ, विशेष गरी त्यसको लागि चाहिँ अब हामी प्रमोद वाग्लेजीहरू उहाँहरूसँग डिस्कस गरेर गर्दैछौँ। आइसकेका छन् हाम्रा अनुसन्धानका। नेक्स्ट। यसमा पनि थप अनुसन्धानका केही आँप लिचीमा यो फुल फुल्ने तर नअडिने एउटा यो मधुवा किराको ठुलो समस्याहरू आइरहेको छ। विशेष गरी यो मधेस प्रदेशमा चाहिँ धेरै देखा परेको छ। यसमा थप अनुसन्धान गर्नुपर्नेछ। यसका लागि हामीले जो यससँग सम्बन्धित पनि हामीले यो कुराहरूलाई जानकारी गराएका छौँ। नेक्स्ट। मधेस प्रदेशको लागि बाख्रा र भैँसीको लागि अनुसन्धान हामी यहाँ स्टार्ट गर्न गइरहेछौँ। तर यो चाहिँ नि अर्को नेक्स्ट इयरदेखि यहीँ बारा जिल्लामै हामीले चाहिँ नि यो कलैया उपमहानगरपालिकाको वार्ड नम्बर 21 मा भटा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि हामीले 30 बिघा जग्गा प्राप्तिको चरणमा छौँ। त्यसको लागि प्रोसेसहरू भइसकेको छ। त्यो भयो भने हामीले भैँसीको लागि राष्ट्रिय भैँसी र बाख्राको लागि यहीँ चाहिँ नि अनुसन्धान गरेर मधेस प्रदेशलाई चाहिँ नि विभिन्न कुरामा हामीले समन्वय विशेष गरी पशु पन्छी मत्स्य निर्देशनालयसँग समन्वय गरेर अगाडि बढ्नेछौँ। अहिले भण्डारण गर्दाखेरि नयाँ चाहिँ कुन मोडेल दिने त भण्डारणको लागि त्यतातर्फ पनि अनुसन्धान गरिदिनु पर्ने जरुरी छ। अझै हामी देखा परेका demand on long slender and यो कतर्नी भेराइटी अफ राइसको चाहिँ ठुलो डिमान्ड आएको छ। अब यसको लागि चाहिँ अब थप अनुसन्धान अघि नै मैले उहाँ जितेन्द्र यादवजीले नै फोकस गर्नुभएको थियो कि हामी अनुसन्धानमा अझ चाहिँ लगानी र जनशक्तिलाई एट्र्याक्ट गर्ने त्यस्ता किसिमको राज्यले चाहिँ व्यवस्था गरिदिनुपर्छ। यही चाहिँ नि 2046 उता पञ्चायत व्यवस्थामा हेर्दाखेरि नाकमा चाहिँ यता अनुसन्धानतर्फ काम गर्नलाई जब विभाग थियो लछार मछार हुन्थ्यो र हाम्रो चाहिँ 2000 यता 48तर्फ यता चाहिँ नाकको ठ्याक्कै आइसिआरको मोडेलिटीमा चाहिँ नेपालमा पनि इन्डिपेन्डेन्ट गरेर अनुसन्धानलाई छुट्टै राखेर गरौँ भनेर त्यो सोचले गर्न गयो। तर अब राजनीतिक या विभिन्न चाहिँ नि फ्याक्टरहरूले गर्दाखेरि दिन प्रतिदिन यो अगाडि बढ्नुको ठाउँमा खड्किलो चढ्नुपर्नेमा झन् चाहिँ नि त्यो बिस्तारै बिस्तारै चाहिँ नि ब्याक गियरमा लगाएर चाहिँ जाँदै अवस्थामा छ। त्यतातर्फ अब पोलिसी मेकरहरूले ध्यान दिनुपर्छ र पोलिसी मेकरले ध्यान दिनु हाम्रो सबैले एडभोकेसी गरिदिनुपर्छ आफ्नो क्षेत्रमा। जस्तै जितेन्द्र यादवजीले अहिले एडभोकेसी गर्नु भइरहेछ, रिसर्चलाई अपग्रेड गर्नु पर्यो। रिसर्च भनेको त तपाईँ हाम्रो मेटेरियल हो। अब मेटेरियल नै नभयो भने हामी किसानका कुन मुख लिएर जाने त? त्यस कारणले त्यो मेटेरियल प्रदान गर्ने मुख्य मूल जहाँबाट छ पानीको मुहानको चाहिँ नि त्यो मूललाई चाहिँ नि हामीले सुधार गरिदिनुपर्छ। त्यहाँ चाहिँ नि समस्या छ भने त्यसलाई समाधान गरिदिनुपर्छ। आर्थिक, म्यान पावर र विभिन्न कुराहरूले त्यतातर्फ चाहिँ नि हामी यो सबैलाई त्यसैले जोडिरहेको छ। त्यस कारणले मैले सबैले उच्चारण नगरिकन यो सबैलाई समेट्ने गरी त्यो सेक्टरलाई मैले चाहिँ नि यहाँ राखेँ। नेक्स्ट। ट्रेन्ड चाहिँ नि अलिक तेलबालीमा यो एरिया चाहिँ नि बढेको छ र अहिले चाहिँ नि अब किसानहरूलाई यो जुन हामीले तेलहरू बाहिर बजारबाट किनेर खाइरहेछौँ या भारतबाट जुन आइरहेको छ कच्चा पदार्थहरू त्यसलाई चाहिँ नि यहाँ प्रशोधन गरेर दिइरहेछौँ, त्यतातर्फ मिसावटहरू बढी छ भने अलिक जनचेतनाहरू गइरहेको अवस्थामा तेलहनको क्षेत्रफल पनि बढ्दै गइरहेको अवस्था अहिले देखिरहेको छ। अहिले ट्रेन्ड चाहिँ अलि 1-2 वर्षदेखि चाहिँ अलिक बढेको छ, तर तेल जति हुनुपर्ने त्यति चाहिँ नि गइसकेको छैन र राज्यले जुन तेलबालीमा जति लगानी गर्नुपर्ने त्यति चाहिँ नि छैन। तेलबाली भइरहेको छ र आउने दिनमा अझ भयङ्कर हुन्छ। त्यतातर्फ चाहिँ नि हामीले यसलाई कसरी यसबाट किनारा चाहिँ किसान दाजुभाइलाई यो समस्या जुझिरहेकोलाई कसरी चाहिँ हामीले समस्या समाधान गर्ने त्यतातर्फ जानु चाहिँ जरुरी छ। अहिले मैले किन देखेँ भने ठ्याक्कै धान अहिले हार्भेस्ट गर्दाखेरि यति त्यसको चाहिँ नि कालो पोको धुलोहरू चाहिँ केही देखिरहेको छैन, पुरै इन्भाइरोमेन्ट चाहिँ दूषित र जो त्यहाँ काम गर्नु भइरहेको छ उहाँहरू पनि पुरै ढकेर चाहिँ नि पहेँलो र कालो भएर चाहिँ स्थितिमा आउने स्थितिमा छ। त्यस कारणले यतातर्फ त्यसको अब सोइललाई ट्रिटमेन्ट गर्ने, सिडलाई ट्रिटमेन्ट गर्ने विभिन्न किसिमका यतातर्फ पनि जानुपर्छ कि भनेर मैले त्यो राख्न खोजेको। नेक्स्ट।